ठिक छ, तर जुन चाहिँ यो हेजिटेन्ट जुन चाहिँ पर्सनालिटी छ, लुकाइराख्ने, नबोल्ने, शर्माउने, खुम्चिएर बस्ने, यस्तो खालको बानीदेखि चाहिँ तर्केर भागेर आउनुपर्छ। त्योबाट निक्लिन सकेन भने स्ट्यान्ड गरेको केटाकेटीले पनि भरे पर्सनालिटी टेस्टमा ऊ फेल भएको हुन्छ, इन्टरभ्यूमा फेल भएको हुन्छ। र धेरै हाम्रा केटाकेटीहरू छन्, कम्बाइन्ड कम्पिटेटिभ एक्जामिनेसन वा युपिएससीको एक्जामहरू दिँदाखेरि के हुन्छ भने यति राम्रो स्ट्यान्ड गरेको केटाले कसरी भेटेन, अर्को एउटा फर्स्ट डिभिजन मात्रै भेटेर गएको थियो, उसले त भेट्यो, किनभने पर्सनालिटी टेस्टमा ऊ फेल भएको हुन्छ। र मैले यो इन्टरेक्टिभ सेसन यही कारणले गर्दैछु, केटाकेटीहरूको जुन चाहिँ यो हेजिटेसन छ त्योदेखि मैले फुत्काउन खोज्दैछु। र भाइ बहिनीहरूले मैले सोधेपछि भुल भए पनि भन्नु, भन्दा साहस बढ्दछ, ठिक छ। अब आयो जब लक्ष्य सेटिङ छ भने हार्डवर्क गर्नु पर्यो। Hard work, targeted hard work and combined hard work वा inclusive hard work. Combined hard work वा इन्क्लुसिभ हार्डवर्कमा के हुन्छ भने एउटा घरमा, मेरो घरमा आर्थिक अवस्था नराम्रो छ, मेरो बाबुआमाहरूले बहुत कष्ट गरेर बनी बटुलो गरेर बहुत खेती कमाई गरेर बहुत कष्ट गरेर घर चलाइरहनु भएको छ। र हार्डवर्क भन्नुको नाम निम्तिमा यदि हामीले 8-9 घन्टा पढेर मात्रै आफूलाई सीमाबद्ध राख्यौँ र बाबुआमालाई ठ्याप्पै नै सघायौँ भने, हेल्प गऱ्यौँ भने त्यो के हुन्छ भने त्यो हार्डवर्क पनि व्यर्थ हुन जान्छ। र बाबुआमाहरूलाई सघाएर कम्ती मात्रामा आधा घन्टा एक घन्टा जति सकिन्छ सघाएर उहाँहरूको हातलाई पनि सबल राखेर आफ्नो इप्सित जुन चाहिँ लक्ष्य छ त्यसलाई निष्ठा भावनाले गरेको कामलाई हार्डवर्क भनिन्छ। जस्तै धेरै राम्रो मेरिटको केटाले यदि 4 घन्टा पढ्यो भने अलिक लेस मेरिटको केटाले त 6-7 घन्टा 8 घन्टा पढ्नु पर्यो। र कति मेरिट छ त्यो आफूले बुझिन्छ। मेरिट पनि यस्तो जिनिस हो, त्यसलाई उही मकैलाई जसरी गोड्दछौँ, गोड्दाखेरि सप्रेर आउँछ मकैको बोट, त्यस्तै मेरिटलाई पनि गोडिरहँदाखेरि सप्रिने हो। र हामीले यो सोच्नु हुँदैन कि मैले मेट्रिकमा थर्ड डिभिजन भेटिरहेको थिएँ, हायर सेकेन्डरीमा म कहाँ चाहिँ राम्रो गर्छु, त्यो सोच्नु हुँदैन। त्यसलाई गोडिराख्नुपर्छ, त्यसलाई गरिरहनुपर्छ, अनि मात्रै त्यसमा राम्रो हुन्छ। हामीले त्यसरी कयौँ उदाहरण छन् जहाँ बहुत नराम्रो रिजल्ट गरेर वा त्यति उत्कृष्ट रिजल्ट नगरिकन पनि हायर सेकेन्डरी लेभलको केटाकेटीहरूको लागि कमसेकम मिनिमम 3 आवर्स, मैले 3 आवर्स बहुत कम्ती भने है, 3 आवर्सदेखि चाहिँ तल जानै भएन, नभए गाडी पुग्दैन। मैले एकदम कम्तीको भने तपाईँहरूले कम्ती चाहिँ 4 आवर्स राख्नुहोस्,